मार्न पाउँदैन,
पाउँदैन, पाउँदैन।
कानुनी राज्य जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। कानुनी राज्य जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
देशका योद्धा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कानुनी राज्य कायम गर, कायम गर। न्यायालयलाई ध्वस्त पार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
न्यायालयमा पनि आज हजारौं जनताहरू न्याय माग्न गए न्यायालय जाँदाखेरि आज न्यायालयलाई बन्दी बनाएर राखेको छ केही सीमित काले कोटेहरूले। आज सर्वोच्चको बारको अगाडि जसरी घेरा हालेको छ, भोलि कालो कोट लाएर हामी जान्छौँ, 500 जना युवा हामी जान्छौँ।
सबैजनाले सुनिदिनु होला। हाम्रो चाहिँ आजको मुख्य विषय चाहिँ न्यायालयलाई खुला गर्नु पर्यो, नागरिकको आवाजलाई चाहिँ अगाडि बढाउनु पर्यो भनेर चाहिँ आज हामीले यो कार्यक्रम सुरु गर्दैछौँ बाइक र्यालीबाट। तपाईँको चाहिँ दबाबको शासन अन्त्य गर, दबाबको शासन अन्त्य गर, विधिको शासन कायम गर, विधिको शासन कायम गर, दबाबको शासन अन्त्य गर, विधिको शासन कायम गर। नागरिकको न्याय रोक्न पाइँदैन। कानुनी राज्य जिन्दाबाद, कानुनी राज्य जिन्दाबाद। नागरिकको न्याय रोक्न पाइँदैन। कानुनी राज्य जिन्दाबाद। न्यायालय, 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 न्यायालय। अब नागरिकको हक मार्न पाइँदैन भन्छु तपाईहरुले चाहिँ, मैले चाहिँ नागरिकको हक भन्छु, तपाईहरुले चाहिँ मार्न पाइँदैन भन्नु। नागरिकको हक, नागरिकको हक, नागरिकको हक, नागरिकको हक, नागरिकको हक, न्यायालय, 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 न्याय।
नागरिकको न्याय मार्न पाइँदैन। कानुनी राज्य कायम गर, कानुनी राज्य कायम गर, कानुनी राज्य कायम गर, कानुनी राज्य कायम गर। नागरिकको न्याय रोक्न पाइँदैन, नागरिकको न्याय रोक्न पाइँदैन।
हाम्रो यो र्याली न्यायालयलाई खुला गराउनु पर्यो, न्यायालयलाई बन्द गर्न पाइँदैन। तलब भत्ता खाने तर न्यायालयको लागि काम चाहिँ नगर्ने भन्ने चाहिँ कालेकोटे न्यायाधीशहरूको लागि चाहिँ यो हामीले प्रदर्शन निकालेका छौँ। र यो चाहिँ आजको तपाईँहरू सहभागी हुनुभएको र्याली चाहिँ यो विशेष गरी चाहिँ तपाईँको न्यायालय खोलाउनु पर्छ। हामी जनताले जुन कर तिरिराखेको छौँ त्यो कर उनीहरूले खाएर आफ्नो
शासन अन्त्य गर,
अन्त्य गर, अन्त्य गर,
दबाबको शासन अन्त्य गर,
अन्त्य गर, अन्त्य गर,
विधिको शासन कायम गर,
कायम गर, कायम गर,
विधिको शासन कायम गर,
कायम गर।
विधिको शासन कायम गर।
गाडी अलि अगाडि लगाउँ, गाडीलाई अलि अगाडि लगाउँ, बाइक भन्दा अगाडि कृपया बाइकहरू चाहिँ पछाडि भइदिनु होला, गाडीभन्दा पछाडि भइदिनु होला।
कानुनी राज्य जिन्दाबाद, कानुनी राज्य जिन्दाबाद, कानुनी राज्य जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
कानुनी राज्य जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दाइ अलि बिस्तारै गरिदिनु,
हल्का हल्का बिस्तारै, जम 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 जम। यतिकोमा पैसा खाएर न्यायालय ध्वस्त पार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
पैसा खाएर न्यायालयलाई ध्वस्त पार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
कानुनी राज्य कायम गर,
कायम गर, कायम गर,
कानुनी राज्य कायम गर,
कायम गर, कायम गर,
कानुनी राज्य कायम गर, कानुनी राज्य कायम गर,
कायम गर, कायम गर।
न्यायालयलाई ध्वस्त पार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
न्यायालयलाई ध्वस्त पार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
कानुनी राज्य कायम गर, कानुनी राज्य कायम गर, न्यायालयलाई ध्वस्त पार्न पाइँदैन,
कायम गर, कायम। पाइँदैन, पाइँदैन,
न्यायालयलाई ध्वस्त पार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
कानुनी राज्य कायम गर,
दबाबको शासन बन्द गर,
बन्द गर, बन्द गर,
दबाबको शासन अन्त्य गर,
अन्त्य गर, अन्त्य गर,
दबाबको शासन अन्त्य गर,
अन्त्य गर, अन्त्य गर,
विधिको शासन कायम गर,
कायम गर, कायम गर,
विधिको शासन कायम गर,
कायम गर, कायम गर,
दबाबको शासन बन्द गर,
बन्द गर, बन्द गर,
दबाबको शासन बन्द गर,
बन्द गर,
दबाबको शासन बन्द गर,
बन्द गर, बन्द गर।
स्वतन्त्र न्यायपालिका हाम्रो चाहना, स्वतन्त्र न्यायपालिका हाम्रो चाहना, स्वतन्त्र न्यायपालिका हाम्रो चाहना, स्वतन्त्र न्यायपालिका हाम्रो चाहना। दबाबको शासन अन्त्य गर, दबाबको शासन अन्त्य गर।
न्याय मार्न पाउँदैन, पाउँदैन, पाउँदैन। कानुनी राज्य जिन्दाबाद, कानुनी राज्य जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। न्याय मार्न पाउँदैन, न्याय मार्न पाउँदैन,
पाउँदैन, पाउँदैन।
कानुनी राज्य जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
देशका योद्धा आइसक्यो,
आइसक्यो।
देशको योद्धा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
लुटतन्त्र मुर्दाबाद,
मुर्दाबाद।
कानुनी राज्य जिन्दाबाद, कानुनी राज्य जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कानुनी राज्य जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
स्वाभिमानी नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
स्वाभिमानी नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कानुनी राज्य जिन्दाबाद,
जिन्दाबाद। विधिको शासन कायम गर, विधिको शासन कायम गर, दबाबको शासन बन्द गर। स्वतन्त्र न्यायपालिका हाम्रो चाहना,
हाम्रो चाहना, हाम्रो चाहना,
स्वतन्त्र न्यायपालिका हाम्रो चाहना,
हाम्रो चाहना, हाम्रो चाहना।
देशका योद्धा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
देशका योद्धा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
स्वतन्त्र न्यायपालिका हाम्रो चाहना,
हाम्रो चाहना, हाम्रो चाहना।
स्वतन्त्र न्यायपालिका हाम्रो चाहना,
हाम्रो चाहना, हाम्रो चाहना।
स्वतन्त्र न्यायपालिका हाम्रो चाहना,
हाम्रो चाहना, हाम्रो चाहना।
कानुनी राज्य कायम गर,
कायम गर, कायम गर।
कानुनी राज्य कायम गर,
कायम गर, कायम गर।
देशका योद्धा जिन्दाबाद।
विधिको शासन लागू गर, विधिको शासन लागू गर,
लागू गर, लागू गर।
देशको योद्धा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
देशको योद्धा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
स्वाभिमानी नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
स्वाभिमानी नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कायम गर, कायम गर।
कानुनी राज्य कायम गर,
कायम गर, कायम गर।
स्वतन्त्र न्यायपालिका हाम्रो चाहना,
हाम्रो चाहना, हाम्रो चाहना।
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 कानुनी राज्य जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कानुनी राज्य जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
न्यायपालिका ध्वस्त पार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
न्यायपालिका ध्वस्त पार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
न्यायपालिका ध्वस्त पार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
कानुनी राज्य जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
स्वतन्त्र न्यायपालिका हाम्रो चाहना,
हाम्रो चाहना, हाम्रो चाहना।
स्वतन्त्र न्यायपालिका हाम्रो चाहना।
देशको योद्धा जिन्दाबाद,
जिन्दाबाद,
देशको योद्धा जिन्दाबाद,
जिन्दाबाद। हाम्रो चाहना, हाम्रो चाहना।
विधिको शासन लागू गर,
लागू गर, लागू गर।
कानुनी राज्य जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कानुनी राज्य जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कानुनी राज्य जिन्दाबाद। देशको योद्धा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
देशको योद्धा जिन्दाबाद। कानुनी राज्य जिन्दाबाद।
स्वतन्त्र न्यायपालिका हाम्रो चाहना, स्वतन्त्र न्यायपालिका हाम्रो चाहना। कानुनी राज्य जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कानुनी राज्य जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
स्वतन्त्र न्यायपालिका हाम्रो चाहना,
विमल, विमल।
स्वतन्त्र न्यायपालिका हाम्रो चाहना। बाइकहरू कृपया पछाडि स्लो गरिदिनु होला, गाडीभन्दा पछाडि बसिदिनु होला, कृपया गाडी अलि अगाडि गइदिनु होला र कानुनी राज्य कायम गर,
कायम गर, कायम गर।
स्वतन्त्र न्यायपालिका हाम्रो चाहना,
हाम्रो चाहना, हाम्रो चाहना।
अलिकति गाडी बिचमा हिँडिदिनु होला स्लोमा, अलिकति गाडी साइडमा, अलिकति बिचमा, अलि स्लो, अलि फास्ट, अलि फास्ट। कानुनी राज्य कायम गर,
कायम गर, कायम गर।
कानुनी राज्य कायम गर,
कायम गर, कायम गर।
न्यायपालिका ध्वस्त पार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
पैसा खाएर न्यायपालिका ध्वस्त पार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
पैसा खाएर न्यायपालिका ध्वस्त पार्न पाइँदैन। कानुनी राज्य जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
देशका योद्धा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
स्वतन्त्र न्यायपालिका हाम्रो चाहना,
हाम्रो चाहना, हाम्रो चाहना।
स्वतन्त्र न्यायपालिका हाम्रो चाहना,
हाम्रो चाहना, हाम्रो चाहना।
स्वतन्त्र न्यायपालिका हाम्रो चाहना।
हाम्रो चाहना, हाम्रो चाहना।
पैसा खाएर न्यायपालिका ध्वस्त पार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
देशका योद्धा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
स्वतन्त्र न्यायपालिका हाम्रो चाहना,
हाम्रो चाहना, हाम्रो चाहना।
स्वतन्त्र न्यायपालिका हाम्रो चाहना,
हाम्रो चाहना, हाम्रो चाहना।
स्वतन्त्र न्यायपालिका हाम्रो चाहना। कानुनी राज्य जिन्दाबाद, योद्धा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
देशका योद्धा जिन्दाबाद।
कोर्टमा हुनेछ। देशका योद्धा जिन्दाबाद, देशका योद्धा जिन्दाबाद। हामी यो माइतीघर मण्डलामा राउन्ड हान्नेछौँ। एक राउन्ड हान्नको लागि प्लिज एक राउन्ड हानेर हामी
माइतीघर मण्डला एक राउन्ड हान्छौँ र हान्छौँ। हामी माइतीघर सर्वोच्चलाई देखाउनु पर्यो, सर्वोच्चलाई देखाउनु पर्यो।
यदि माइतीघर मण्डलामा हिँड्नु भाइ, हिँड्नु। माइतीघर मण्डलामा हामी माइतीघर मण्डलाको राउन्ड हानेर जानेछौँ। माइतीघर मण्डलामा राउन्ड हान्नेछौँ। प्लिज सर, प्लिज हामी माइतीघर मण्डलामा एक राउन्ड हानेर निस्किनेछौँ। त्यसरी हामी माथितिर जाँदैनौँ।
गाडी अगाडि बढाउनु पर्यो। हामीले कुनै कानुनी राज्य मिचेको होइन, यो सडक पनि हाम्रो हो, हामीले एक राउन्ड हान्न पाउँछौँ।
अगाडि हामी गर्छौँ। प्लिज कृपया नरोक्नु होला। कालो कोट वकिलले चाहिँ निषेधित क्षेत्रमा आन्दोलन
यदि कालो कोटले न्यायालयभित्र झगडा गर्न कानुनी राज्यभित्र ध्वस्त
कालो कोटले यहाँ सर्वोच्च अदालत निषेधित क्षेत्रमा आन्दोलन गर्न पाउँछ भने हामी माइतीघर मण्डलामा किन गर्न पाउँदैनौँ? उनीहरू मात्र देशको नागरिक हो, हामी देशको नागरिक भएर हामी देशको नागरिक भएर कालो कोट डनहरू होसियार।
कानुनी राज्य कायम गर, कानुनी राज्य कायम गर, स्वतन्त्र न्यायपालिका हाम्रो चाहना, हाम्रो चाहना।
ध्वस्त पार्न पाइँदैन,
हामी अगाडि जानेछौँ।
ध्वस्त पार्न पाइँदैन।
गाडी अगाडि अगाडि हामी अगाडि गाडीलाई अगाडि लाग्न दिनु होला।
न्यायपालिका ध्वस्त पार्न पाइँदैन, पाइँदैन, पाइँदैन। न्यायपालिका ध्वस्त पार्न।
र यो आन्दोलन जबसम्म न्यायालय खुल्दैन तबसम्म हाम्रो यो युवाहरूको आन्दोलन रहिरहन्छ। किनभने हामीहरू स्वतन्त्र युवा हो, कसले के पोस्ट पाउला हामीलाई त्यसले मतलब भएन। तर आज धेरै व्यक्तिहरू छ जो चाहिँ आज पीडामा परेर चाहिँ आज अदालतको म्याद कुरेर बसेका छन्। हामी तिनीहरूको हक हितको लागि चाहिँ अगाडि बढिराखेको छौँ र यसमा आज जसले साथ दिनुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथै साथै हामी यहाँदेखि कार्यक्रम सुरु गर्छौँ र पहिलो वक्ता हाम्रो नगेन्द्र देउदा दाइलाई आएर छोटो मन्तव्य राखिदिन उन हार्दिक अनुरोध गर्छौँ। तीनजना मात्र बोल्ने छ, किनभने यो कार्यक्रम कुनै भाषण गर्ने होइन, यो कार्यक्रम न्यायको लागि गरिएको कार्यक्रम हो र न्यायालय खुल्नुपर्छ, नागरिकको मुख चुप्प गर्न पाइँदैन भनेर हामीले यो आन्दोलन गरेको हो।
हामी देशका योद्धा जुन अभियानको रूपमा देशलाई एउटा पहिचानको रूपमा हामीले देशका योद्धा खडा गरेका थियौँ, त्यो अनुरूप फेरि हामीले आज न्याय बेचिँदै छ, नेपालमा न्याय हराइरहेको अवस्थामा फेरि हामी सर्वोच्च अदालत खुलिनुपर्छ भनेर हामी तपाईँहरूको माझमा उपस्थित भएका छौँ। हिजो मात्र देख्नुभयो कानुनी राज्य रहेनछ भन्ने अवस्थामा हिजो हाम्रा केही महिला दिदीबहिनीहरूलाई निर्घात रूपमा कालो कोट लगाएर पिट्ने दुस्साहस काम गर्यो। हामी त्यसको विरुद्धमा पनि हामी खडा रहेका छौँ। यही आह्वानका साथमा हामीले भनेका छौँ कि अब जबसम्म न्यायको ढोका खोलिन, सर्वोच्च अदालतको ढोका खोलिन, हामी दबावपूर्ण कार्यक्रम लिएर हामी रोडमा आइपुगेका छौँ। निश्चय नै भन्ने हो भने विगत लामो समयदेखि व्यवस्था परिवर्तन भयो। व्यवस्था परिवर्तनले गर्दाखेरि आज न्याय पनि परिवर्तन गरेर न्याय हराइरहेको देशमा हुन त म कुन वादी भए तापनि आज ठुलो पीर त ठुलो न्याय त राजा ज्ञानेन्द्रले पनि नपाइरहेको अवस्थामा आज हामीले पनि न्याय पाएका छैनौँ। त्यस कारणले गर्दाखेरि मुलुकमा न्याय छैन भन्ने अवस्थामा हामीले अगाडि बढिरहेका छौँ। आउनुहोस्, हातैमालो गरेर हामी न्यायलाई फेरि न्यायको सर्वोच्च अदालतको ढोका खोलेर हामी न्यायको नेपाली जनताको अगाडिमा न्याय फेरि।
एउटै कुराका आवाजहरू साथ युवाहरूले भनिरहेका छन्, हजारौँ बुढापाकाहरू आज न्यायालय अगाडि, सर्वोच्च अदालतको परिसर अगाडि पेशी धाउँदै आफ्नो मृत्युवरण गर्न पुग्छन्, तर त्यो न्यायालयले न्याय दिन सकेन। त्यस कारणले गर्दा अहिले भएको यो न्यायालयभित्रको जुन राजनीतिकरण छ त्यसलाई अन्त्य गर्नुपर्छ र न्यायालयलाई खुलाउनुपर्छ भन्ने दबाब र ध्यानाकर्षण गराउनको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। हामीले भनिरहेका छौँ कि अदालतभित्रका राजनीति गर्न खोज्नेहरू यदि राजनीति गर्न चाहन्छन् भने कालो कोट खोलेर सडकमा आएर राजनीति गर्दा हुन्छ, तर त्यहाँभित्र भएका जुन न्याय र व्यवस्था र एउटा सुशासनको प्रमुख आधार भनेको कानुनी शासन हो, तर कानुन रहेको छैन, त्यहाँ व्यक्तिको शासन भइरहेको छ। त्यस कारणले यथाशीघ्र नेपाली जनताले न्याय पाउनको लागि तत्काल छिटोभन्दा छिटो न्यायालय खोलिनुपर्छ र जनताले पाउनुपर्ने सहयोग, सुविधा र न्याय जसरी पनि पाउनुपर्छ भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
बसेको छ, तर चाहिँ अदालतको काम क्रिया प्रक्रिया अगाडि बढाएको छैन। यदि गर्दैन भने छोड्नु पर्यो, तिनीहरूको हामीले राजीनामा माग्छौँ। हस् विमल दाइ।
जय नेपाल योद्धा ग्रुपको तर्फबाट हामी काम र श्रममा विश्वास गर्छौँ, हामी उत्पादनमा विश्वास गर्छौँ, हामी न्यायालयमा विश्वास गर्छौँ। तबसम्म यो देशमा न्यायालयमा पनि आज हजारौँ जनताहरू न्याय माग्न न्यायालय जाँदाखेरि आज न्यायालयलाई बन्दी बनाएर राखिएको छ केही सीमित काले कोटेहरूले। हामी जबसम्म यो माटोमा नेपाल आमाको कसम खाएर भन्छु, जबसम्म यो माटोमा हामीले हात पाखुरा लगाएर उत्पादन गर्दैनौँ, यो राजनीतिले पनि केही गर्दैन, यो काले कोटेले केही गर्दैन। हामी युवाहरू श्रम विश्वास गर्नुपर्छ। यो देशमा भएको अन्याय, अत्याचार, भ्रष्टाचार, न्यायालयमा भएका विकृति विसङ्गतिमा धावा बोल्नेछौँ। आज सर्वोच्चको बारको अगाडि जसरी घेरा हालेको छ, भोलि कालो कोट लाएर हामी जान्छौँ। 500 जना युवा हामी जान्छौँ। हिम्मत छ, बोल्दैछ एउटा 35 वर्षको मुटुमा दम भएको रगतको थोपा थोपा, एक थोपा रगत भएसम्म लडिरहेछौँ न्यायको लागि। हामीले देशैभरिमा बाढी पहिरो आगलागी हुँदाखेरि कोभिडको बेलामा होस्, यो के अरे हाम्रो यो अस्ति नै भूकम्प जाँदा होस्, आफ्नो प्राणलाई दाउती राखेर हामी काम गरेका छौँ। हामी कोही पनि होइन, राष्ट्र र राष्ट्रियता, नेपाल र नेपालीको जगेर्ना गर्ने युवा समूह हो। आन्तरिक होस् या बाह्य हस्तक्षेप भएको कदापि देख्न सक्दैनौँ। काले कोटेसँग असली लडाइँ भएछ। यदि न्यायालय खुल्दैन भने